सक्नुहुन्छ यहाँ हेर्नुहोस्, भीषण आगो।
भीषण आगो लागि।
Hello guys, welcome to my new vlog. I hope तपाईँ सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। आज चाहिँ लङ टाइम भन्दा पनि अस्ति अघिल्लो हप्ता चाहिँ एउटा भ्लग बनाएको थिएँ। आज फेरि एउटा नयाँ भ्लग सुरु गरौँ भनेर चाहिँ एउटा भ्लग स्टार्ट गर्दैछु होइन। आज चाहिँ हामी चाहिँ यहाँदेखि उता के भन्छ मार्खु जाँदैछौँ होइन। मार्खु त्यहाँ चाहिँ के छ भन्दाखेरि लेक के छ, के लेक भनेपछि ताल छ अनि ड्याम छ, के के छ। अनि त्यहाँ गएर चाहिँ आज हामीले रमाइलो गर्दैछौँ। बाटाको राम्रो राम्रो भ्यूदेखि लिएर सबै कुराहरू देखाउने नै छु। भ्लग चाहिँ आजदेखि यहीँदेखि नै सुरु गरौँ। यता चाहिँ अब हामी यहाँ घरदेखि अहिले तल आएर चाहिँ अहिले यहाँ गाडी धुँदैछौँ। अब यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ। बाटाको राम्रो राम्रो भ्यूदेखि लिएर सबै कुराहरू सिनेमेटिक सर्ट सबै देखाउने नै छु। गोपाल यहाँ छन् अनि यता हाम्रो दाईहरू हुनुहुन्छ, अभिषेक दाई एकदम गाडी धुनुमा सहयोग गरिरहनु भएको छ। अब यहाँदेखि चाहिँ एकछिनमा चाहिँ हामी निस्किनु पर्ने हुन्छ। त्यही हो, हेरिराख्नु नि त है।
त्यही लाग्यो तिमी
फाइनली गाइज अहिले चाहिँ हामी यहाँदेखि चाहिँ निस्किसक्यौँ होइन, गुर्जुधारा चोकदेखि होइन।
कि तिम्रो यो भ्लगलाई बन्द गर।
के को भयो हो, what is this nonsense
guys भने यो कुन चाहिँ
guys? एकछिन गीत बन्द गरौँ न प्लिज, कपिराइट लाग्ने सम्भावना हुन्छ, त्यही भएर होइन।
लाग्दैन क्या यत्रा पुरानो गीतमा नि।
यहाँ हामी गाडी पसेर पुरै यहाँ पेल्नमा लगाइरहौँ, धुलै धुलो पुरै गाइज, गाडीले न एकदम हामी दियो दियो एकदम
मुला भ्लग होइन क्या,
पेल्यो गाइज, एकदम धुलै धुलो भइसकेका छौँ। Oh my God,
त्यही भएर नआउने
हामी
गाडी धकेल्न कसले डरेको हो यार यिनी
यहाँ गरेर आइयो।
बिजोक रेकर्ड गर्दै
अब गाइज यस्तै छ यी बाटोको हालत।
बिजोक रेकर्ड। बस बस बसिहाल बसिहाल।
नेपाल सरकारले के गरिरहेछ यो?
झकेल्ने भन्दा भ्लग बनाएर
ढोका लाउ राम्रोसँग।
ढुङ्गाले कसरी लाग्यो यार।
ढोका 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 लाउँछु। ढुङ्गाले लगाएको देखिएको छ कि छैन ब्लगमा?
ए बाबु, मोबाइल छोप्न यहाँ पुरै अन्धकार भयो त्यो धुलाले।
झल्ल झल्ल धुलै छिर्छ कि।
ल हामी अब यहाँबाट फेरि हिँड्यौँ। फेरि अप्ठ्यारो बाटो छ माथि सायद। क्यार्नी यस्तै छ नेपालको बाटोको हालत, देख्न सक्नुहुन्छ।
निदान दाई चाहिँ मैले गर्दाखेरि लोड अलिकति बढी।
निदान देखा। नेपालको हालत, बाटो कहाँ गयो, बाटो कहाँ गयो? बाटो यस्तै छ। अब ननाचे नि नाच्छु। ल अभिषेक दाई खै त रमाइलो।
अहिले चितलाङ आइसकेका छौँ। अब यहाँ हामी चितलाङदेखि चाहिँ मार्खु जाँदैछौँ। मार्खु गएर पनि हामी त्यहाँ रमाइलो गर्नुपर्ने हुन्छ। त्यही भएर धेरै नबोल्दै लाइक कमेन्ट
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नसर्नु होला। विधान पराजुली,
विधान। अब चाहिँ हामी बिस्तारै चितलाङतर्फ देखि क्यामेराम्यान सरोज आचार्यको साथमा विधान पराजुली चितलाङदेखि।
विधान पराजुली चितलाङ।
फाइनली अहिले चाहिँ हामी यहाँ चितलाङ आइसकेका छौँ होइन। अब चाहिँ यहाँदेखि चाहिँ त्यही तपाईँको कति जति लाग्छ, एकछिन अझै लाग्छ, लगभग तपाईँको आधी घन्टा जति लाग्छ। अनि त्यसपछि चाहिँ हामी त्यहाँ पुग्छौँ मार्खु भन्ज्याङ। अनि त्यहाँदेखि चाहिँ हामीले तपाईँलाई देखाउने छौँ। अहिले चाहिँ हामी यहाँ चितलाङमा आएर चाहिँ यसरी चाहिँ यहाँ पेट्रोल हाल्दै, पेट्रोल बनाएर डिजेल हाल्दैछौँ। अब यहाँदेखि डिजेल हाल्दा चाहिँ 20 मिनटदेखि आधी घन्टामा चाहिँ मार्खु ड्याममा चाहिँ पुगिन्छ। अनि त्यसपछि चाहिँ ट्याक्क लगाएर हामी उ गरेर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हामीले यहाँ ब्ल्याकमा चाहिँ यो के भन्छ यो डिजेल किनेर आएको छ।
तिमी ब्ल्याक भनेर फसाउनेवाला कामतिर नजाउ त।
अब यहाँदेखि चाहिँ हामी हिँड्छौँ ट्याक्क लाएर। यहाँ चाहिँ अब इन्टरभ्यू चलिरहेको छ, देख्न सक्नुहुन्छ।
अरू चाहिँ एकदमै
गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् भीषण आगो लागि भइरहेको छ।
भीषण आगो लागि
देख्न सक्नुहुन्छ यो चितलाङको जङ्गल। चस्मा लाउनु न, चस्मा। लाउरी रेशमको, लाउरी रेशमको पश्चिमेली चेली छैन है कमको,
गाडी त नहोला है।
पश्चिमेली चेली छैन है कमको।
हाली गुराँस।
फाइनली गाइज होइन, अहिले चाहिँ हामी यहाँ मार्खु भन्ज्याङको ताल यता छेउमा गाडी चाहिँ त्यहाँ उता पार्किङ नभएर यहाँतिर आइसकेका छौँ।
म पनि यता छु भन्ने कुरो
यता दाइ हुनुहुन्छ। अब हामी उता ताल अलि मेन तालतिर गएर हामीले त्यहाँ चाहिँ रमाउनु पर्ने हुन्छ। अनि त्यहाँ चाहिँ हामीले बोटिङ पनि गर्छौँ होला,
गल्ती चाहिँ ब्रस ल्याउनु पर्ने रहेछ। जुत्ता यसो
बोटिङ पनि गर्छौँ। अनि त्यसपछि त्यहाँ तालमा खुट्टा डुबाएर पनि बसिन्छ एकछिन।
यिनी जुत्ताको फेरि तना
अनि ठ्याक्क लाएर हामी के के हुन्छ तपाईँलाई राम्रो राम्रो भ्यूदेखि सिनहरू अनि सिनेमेटिक सर्टदेखि लिएर। अहिले चाहिँ हामी यहाँको यो मार्खुको तालनिर के भन्छ यो 8 किलोमिटर जति लामो तालनिर आइपुगेका छौँ। अस्ति चाहिँ हाम्रो दाइहरू पनि आउन थियो, आज चाहिँ हामी पनि आइसकेका छौँ। देख्न सक्नुहुन्छ पानी चाहिँ निकै नै गहिरो छ। अस्ति चाहिँ यहाँसम्म गहिरो थियो अरे, अहिले चाहिँ ड्यामको पानीहरू धेरै नै घटाइदिएको छ होइन।
क्रस गरेर उताबाट त्यहाँ आएर हामी त्यता
आनन्दको ठाउँ रहेछ एकदम।
त्यसको लागि
पुरा राम्रो राम्रो एउटा भाइ रमाउनु पर्ने हुन्छ भन्नाले आनन्दले लेकको साइडमा बस्छौँ। अनि आधी घन्टापछि चाहिँ गएर बोटिङ गर्छौँ होला। दाइहरू यता हुनुहुन्छ, लेक चाहिँ यता छ। लेक भनौँ कि अब ड्याम भनौँ के भनौँ, ड्याम नै भनौँ न होइन। अनि एकछिन यता गएर बस्छौँ आनन्दले पिसफुल इन्भाइरोमेन्टमा। अनि त्यसपछि हामी चाहिँ अहिले एकछिनमा आधी घन्टापछि चाहिँ बोटिङ गर्छौँ। हाम्रो टोल चाहिँ यहीँ नै हो, यता चाहिँ हाम्रो। फाइनली गाइज अहिले चाहिँ हामीले यहाँ फोटो खिचिरहेछौँ होइन। यता दाइहरूले फोटो खिच्दै हुनुहुन्छ, मैले पनि एक दुईवटा फोटो पनि खिचिसकेको छु। अनि यसपछि चाहिँ हामी ठ्याक्क लाएर चाहिँ बोटिङ गर्न जान्छौँ।
गणेशको हाँसो यसमा बबाल मिठो आएर रहेछ, तर
अहिले यहाँ चाहिँ फोटोसुट चलिरहेको छ, देख्न सक्नुहुन्छ। अब यहाँबाट एकछिन बस्यौँ, अब फोटोसोटो खिच्छौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ उता बोटिङ गर्न यता पछाडि हो, बोटिङ गर्न जान्छौँ।
पोइन्टै नभएको पनि छ। तिमी त अलिक गुन्डै जस्तो गरे।
अनि बोटिङ गर्छौँ।
ल जाउँ।
अनि त्यसपछि ट्याक्क लाएर हामी चाहिँ रमाइलो पनि गर्ने हुन्छ। राम्रो राम्रो सिनेमेटिक सर्टहरू पनि देखाइरहन्छु। हेर्नुहोस् रमाइलो भइरहेको छ। गाइज अहिले चाहिँ हामी अब बोट चढ्दैछौँ होइन, लाइफ ज्याकेट लाउँदैछौँ। यता दाइहरू फेरि लाइफ ज्याकेट लगाएर आउँदै हुनुहुन्छ। अब चाहिँ हामी बोटिङ गर्नुपर्ने हुन्छ। बोटिङ गरिसकेपछि चाहिँ एकदम रमाइलो गर्नुपर्ने हुन्छ। हामीले यता फर्केर गर्नु के, यता फर्केर बस्नु अलि।
गोर्लु र म त एकैतिर भयो होइन, अलिकति डिस्टेन्स बनाएर बस्नु।
हाम्रो टोली यताबाट बस्दैछ है गाइज। अब हामी फेरि निस्किन्छौँ। अहिले चाहिँ हामी बोटिङ चाहिँ सुरु भइसक्यो है। अब हामी यहाँदेखि चाहिँ उता लेकको यताको साइडमा चाहिँ जानुपर्ने हुन्छ। अनि यता गएपछि हामी एकदम रमाइलो गर्छौँ। पानी चाहिँ देख्न सक्नुहुन्छ गाइज, ट्याक्क लाएर है। अब चाहिँ हामी यता यता जाँदैछौँ है गाइज, देख्न सक्नुहुन्छ पानी यता छ, पानी। हाम्रो टोली यता छ, देख्न सक्नुहुन्छ
हात बाहिर नराख है,
ट्याक्क लाएर।
उनकाले भेट्ला के।
यो चाहिँ हामी यहाँ पुरै छाल देख्न सक्नुहुन्छ, छाल आएको छ होइन, रमाइलो भइरहेको छ। यता छौँ, हाम्रो टोली यहाँ छ, हाम्रो चन्दन दाइ यहाँ हुनुहुन्छ। के छ गोपाल, मेरो भ्लगमा तालको बिचमा आएर के भन्न चाहन्छौ?
तिम्रो भ्लगमा के भन्ने, म एकदमै होइन राम्रो एकदमै रमाइरहेछु होइन।
कतिको रमाइरहेको छौ भन त? हजुर,
अनि
ल ल।
हजुर
हामी चाहिँ अहिले तालको बिचबिचमा लगभग यता ताल त अझै भित्र अझै धेरै पर छ, हामी लगभग यता वरै आइसक्यौँ होइन, एक्स्ट्रा साइडबाट होइन। यता दाइहरू हुनुहुन्छ, यता फेरि अर्को हाम्रो छिमेकी जिल्ला के भनौँ अर्घाखाँचीतिरको बोटको पनि हुनुहुँदैछ। अनि यहाँबाट हामी रमाइलो गरेर उता जानुपर्ने हुन्छ ट्याक्क लगाएर। ए भाइ, यहाँ चाहिँ एकदम कुराकानी भइरहेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ यता टपमा आएको छु यसो फोटो खिच्ने भन्दा होइन, देख्न सक्नुहुन्छ ट्याक्क लाएर। अब यहाँदेखि चाहिँ हामी एकछिन यता दाइलाई चाहिँ एकछिन गर्छु, फोटो खिच्नु पर्ने हुन्छ। दाइले चाहिँ एकछिन त्यहाँ भिडियो गराउने भनेर देख्न सक्नुहुन्छ। एकदम रमाइलो भइरहेको छ है। हामी तालको यता ताल त लगभग 7.5 किलोमिटर 8 किलोमिटर नै भनौँ न होइन, त्यही नै छ। अब एकदम रमाइलो गर्नुपर्ने हुन्छ। हामी यहाँ छौँ, मेरो बोट त्यहाँ छ, यहाँ बोटै बोट छन्, धेरै रमाइलो भइरहेको छ, देख्न सक्नुहुन्छ। हामी भर्खर बोटिङ गरेर पनि आएर होइन यता आएको छौँ। अब यहाँदेखि चाहिँ फेरि के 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 हुन्छ, राम्रो राम्रो कुराहरू चाहिँ देखाइरहने छु भन्दै हाम्रो दाइहरू हुन्छ, अगाडि हुन्छ दाइहरू, पछाडि हुनुहुन्छ, साथी हुनुहुन्छ, हेरौँ कस्तो हुन्छ। एकदम रमाइलो भइरहेको छ। फाइनली गाइज हामी चाहिँ भर्खर नास्ता सास्ता खाएर बसिरहेको छौँ होइन, बोटिङ पनि गरियो, रमाइलो पनि गरियो। अब चाहिँ हामी यहाँ यो बोट के भन्छ योदेखि चाहिँ एकछिनमा चाहिँ छुट्नुपर्ने हुन्छ। बसिरहेको छौँ, दाइहरू यहीँ हुनुहुन्छ। अनि त्यसपछि एकछिनमा चाहिँ हामी यहाँदेखि चाहिँ निस्किन्छौँ। अनि ट्याक्क लगाएर सबैलाई यता पनि सनसेट के भन्छ सनसेट पनि हुन लागेको छ। अब एकछिनमा चाहिँ हामीदेखि चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही हो, लास्टसम्म हेर्नु, रमाइलो भइरहेको छ। त्यही हो। फाइनली गाइज हामी चाहिँ माथि तल लेकबाट पनि छुटेर चाहिँ माथि बाटोमा आइसकेका छौँ। दाइहरू उता गाडी लिन जानुभएको छ, गाडी लिएर आउनुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यहाँबाट निस्किन्छौँ अनि त्यसपछि हामी चाहिँ सिधै कहाँ भन्दाखेरि काठमाडौँ 2 देखि 3 घन्टाको यात्रा तय गरेर त्यसपछि चाहिँ हामी चाहिँ काठमाडौँ निस्किनु पर्ने हुन्छ। अब 5 बजिसक्यो, 6 7 8 7:30 चाहिँ 7:30 8 चाहिँ बज्छ नै। त्यही हो बाटोको अब चाहिँ के भ्यू देखाउने, पुरै बाटो एकदम कच्ची बाटो छ। अनि त्यस्तै नै भनौँ न, यति थोरै थोरै मात्रै पिच छ, त्यति कच्ची त छ, कच्ची बाटो छ। त्यही भएर चाहिँ अब हामी बिस्तारै बिस्तारै निस्किनु पर्ने हुन्छ। त्यही हो, राम्रो रमाइलो नै भयो आज यहाँको मार्खुको के भन्छ ड्याममा। अनि त्यसपछि हामी दाई यता हुनुहुन्छ, हाम्रो विधान दाई यता हुनुहुन्छ, गणेश दाई यता, गोपाल हुनुहुन्छ, अभिषेक दाई र अशोक दाई चाहिँ गाडी लिन जानुभएको छ। अशोक दाई चाहिँ हाम्रो गाडी चलाउनुहुन्छ। हाम्रो लेक चाहिँ निकै नै ठुलो लेक छ, यता लेक यहाँसम्म पनि आइसकेको छ। त्यही हो, रमाइलो भयो, त्यही भनौँ न। अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ।
यो त होइन रोज्न
गोपालले फेरि एक दुईवटा शब्द थप्न चाहे होइन। ल गोपाल के भन्न चाहन्छौ भन त?
यो चाहिँ आज आइयो होइन, यो यसको फिलिङ बारे यसो मलाई बताउनु पर्यो नि।
फिलिङ भन्नाले एकदम रमाइलो भयो। काठमाडौँको धुवाँ धुलोले एकदम आँखालाई पनि असर गरेको थियो र यो ज्यानलाई पनि धेरै असर गरेको थियो। यहाँ आएर एकदम फ्रेस फिलिङ भयो के भनौँ होइन, रमाइलो भयो भनौँ न।
साउन्ड भयो
रमाइलो भन्दा पनि उता अलि पल्युसन चाहिँ धेरै नै थियो के, यता आएर चाहिँ अलि मजा आयो भनौँ न। लेकको साइडमा बसियो, रमाइलो भयो, नास्ता सास्ता खाइयो, बोटिङ गरियो, धेरै कुराहरू भयो।
के छ यता आएर अलिक घटाएको अनुभव भइरहेछ प्रड्युसर।
अलि घटिरहेको छ, तर यता माथि जङ्गलमा चाहिँ आगो लागेको थियो। यहाँ त्यस्तो पल्युसन चाहिँ छैन। यहाँ चाहिँ एकदम रमाइलो भइरहेको छ। तपाईँलाई केही बोल्नु छ कि?
मेरो त सिक्री नै छैन, सिक्री
दाइको सिक्री
कहाँ खस्यो त?
के उसमा ड्याममै खस्यो कि
मेरो सिक्री हरायो। हजुर, ड्याममै गानेर खस्यो खस्यो
सिक्री नै खस्यो?
खस्यो।
अब यतातिर जाउँ। यता फेरि के भन्नु छ?
अब के छ धन्यवाद।
धन्यवाद। यता फेरि सिधै धन्यवाद आउँछ, त्यति धेरै आउँदैन। यता फेरि सिधै धन्यवाद नै आउँछ क्या फेरि। अब के हो, गाडी पनि यता आइसकेको छ, दाइहरूले गाडी पनि ल्याइसक्नु भएको छ। अब यहाँदेखि चाहिँ हामी निस्किन्छौँ होइन। रमाइलो भयो भनौँ कि के भनौँ। अब बाटोको त्यति सिनेमेटिक सर्ट त। फाइनली गाइज हामी यहाँदेखि चाहिँ निस्किसक्यौँ है। अब चाहिँ यहाँबाट हामी सिधै काठमाडौँ
खै के गीत खै बेतै
मकवानपुर जिल्लामा छौँ। मकवानपुर जिल्लाको मार्खु ड्याममा आएको थियौँ।
गीत त बज्नु पर्यो।
अब यहाँदेखि चाहिँ निस्किँदैछौँ। यहाँ पछाडि दाइहरू हुन्छ। अहिले चाहिँ सिट पनि चेन्ज भइसक्यो, तपाईँले बुझ्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, अगाडि चाहिँ दाइ हुनुहुन्छ, त्यही हो। फाइनली गाइज हामी चाहिँ घर आइसक्यौँ होइन। अब भर्खरै अहिले चाहिँ कति 7, 7:30 भइसक्यो, 8 पनि बज्न आँटिसक्यो होइन। भर्खरै घर आइसक्यौँ। अब चाहिँ हामी चाहिँ आजको के भन्छ, हामी चाहिँ मार्खु ड्यामको यात्रा चाहिँ एकदम रमाइलो नै भयो भनौँ न होइन। दाइहरू यता बाहिर हुनुहुन्छ, जुत्ता सुत्ता गर्दै हुनुहुन्छ, कपडाहरू फेर्दै हुनुहुन्छ। अब म पनि भर्खरै आएर अब चाहिँ कपडा फेर्नुपर्ने हुन्छ। आजको लागि ब्लग यति नै। हस्त, धन्यवाद। जय नेपाल।